निर्वाचन कार्यालयबाट कृत्य भेलाहरूलाई 5 मिनटभित्रमा बाहिर निकालेन भने हामीले तार बार छेरेर भित्र छिर्नेछौँ। निर्वाचन कार्यालय पनि चेतावनी छ, कसैलाई भित्र कसैलाई बाहिर। अब 5 मिनटभित्रमा बाहिर आएन भने साथी हो,
गगन कुमार थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै त्यसलाई प्रयोग गर्छ।
यो च्यानल गेट तोडेर भित्र छिर्नुपर्छ। हामी तपाईँहरू तयारी हुनुहोस्, अगाडि जानुपर्छ।
नेपाली कङ्ग्रेसको सभापति त गगन थापा भइसक्नुभयो नि।
यो कृत्य हस्ताक्षरहरूलाई बाहिर निकालेन भने हामीले अब भित्रबाट तानेर ल्याउनुपर्छ। साथी हो, एक सुरमा तपाईँहरूले जय नेपाल, हामी भित्रबाट बाहिर ल्याउँछौँ भन्नुहोस्।
हाम्रो तत्कालीन
काबाले कार्यवाहकले
आदरणीय कार्यवाहक सभापतिज्यूले बुझ्नु भएको होइन, त्यसैले थाहा छैन भन्न मिल्छ? केन्द्रीय कार्य समितिमा बोल्दा विशेष अधिवेशनको बारेमा नबोल्ने कुन सदस्य थिए?
5 मिनटको च्यालेन्ज, 5 मिनटको टाइम दिएको छ। भित्रबाट निकाल्नु 5 मिनट त हामी आफै जान्छौँ भित्र।
सभापति नै तपाईँ बनिदिएको भए हुन्थ्यो।
उहाँहरू त आउनु भएन नि
हो, ए बाबा, उहाँहरू किन आउनु भएन भने जितिँदैन भनेर आउनु भएन। यसो बुझ्न नि केही गाह्रो छ र?
उहाँलाई डर लाग्यो।
हो,
विशेष महाधिवेशन भएको हल्ला सुने भन्नुभयो, हेर्नुहोस्, हल्ला सुने भन्नुभयो।
थाहा छैन रे उहाँलाई।
विशेष महाधिवेशनको निवेदन ग्रहण गर्ने उहाँ नै हो। विशेष महाधिवेशनको चाहिने मागलाई स्वयं ग्रहण गर्ने, स्वयं ग्रहण गरेर चाहिने मैले हल्ला सुने भन्ने, योभन्दा चाहिने अब यसलाई म धेरै टिप्पणी गर्न चाहन्न। र विशेष महाधिवेशनको प्रस्तावलाई छलफल पनि नगराउने।
निर्वाचन कार्यालयबाट कृत्य भेलाहरूलाई 5 मिनटभित्रमा बाहिर निकालेन भने हामीले तार बार छेरेर भित्र छिर्नेछौँ। निर्वाचन कार्यालय पनि चेतावनी छ, कसैलाई भित्र कसैलाई बाहिर। अब 5 मिनटभित्रमा बाहिर आएन भने साथी हो, यो च्यानल गेट तोडेर भित्र छिर्नुपर्छ। हामी तपाईँहरू तयारी हुनुहोस्, अगाडि जानुपर्छ, होइन भने बाहिर निकाल्नुहोस्। 5 मिनटको समय दिन्छु, 5 मिनटभित्रमा निर्वाचन कार्यालयबाट यो कृत्य हस्ताक्षरहरूलाई बाहिर निकालेन भने हामीले अब भित्रबाट तानेर ल्याउनुपर्छ। साथी हो, एक सुरमा तपाईँहरूले जय नेपाल, हामी भित्रबाट बाहिर ल्याउँछौँ भन्नुहोस्। 5 मिनटको समय दिउँ साथी हो। ल बिदाउँ।
सुरक्षाकर्मीलाई भन्दैछु 5 मिनटको टाइम।
समय चाहिँ 5 मिनटको मात्र हुन्छ है साथी हो।
हामी भित्र जान्छौँ।
5 मिनट भित्रमा भित्रबाट भित्र गएको छ त्यहाँभित्र। कोबराल।
सुरक्षाकर्मीलाई च्यालेन्ज, सुरक्षाकर्मीलाई च्यालेन्ज दिएको छ, 5 मिनटभित्र बाहिर निकाल्नुपर्छ। 5 मिनट होइन भने चाहिँ हामी भित्र आफै जान्छौँ। कसैलाई हामी मान्दैनौँ अहिले। 5 मिनटको च्यालेन्ज, 5 मिनटको टाइम दिएको छ। भित्रबाट निकाल्नु 5 मिनट त हामी आफै जान्छौँ भित्र।
भित्रको टोली बाहिर निकाल्नै पर्छ।
अद्यावधिको प्रक्रिया कहाँ पुग्यो बताइदिनुहोस् न उपसभापति।
प्रवक्ता 4 वर्ष अगाडिको प्रवक्ता
होइन, ठिकै छ, बताइदिनु न अहिलेको उपसभापति यो अद्यावधिको प्रक्रिया कहाँ पुग्यो आज?
सुन्नु न, हाम्रो त विधि पद्धति बमोजिम चल्ने सङ्गठनले प्रवक्ताले बोल्ने कुरा मैले अधिकार नै छैन मलाई, त्यस कारणले गर्दा अहिले म 4 वर्ष अगाडिको प्रवक्ता हो के।
हजुर। अद्यावधिको प्रक्रिया अगाडि बढ्यो?
नै, अद्यावधिको प्रक्रिया अगाडि बढ्यो। उहाँले प्रवक्ताजीको लिनु बढिसक्यो, बढ्ने नै भने प्रवक्ता।
अब रुख चुनाव चिन्ह चाहिँ हजुरहरूको हुने भयो कि शेरबहादुर देउवाको हुने भयो?
गगन कुमार थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै त्यसलाई प्रयोग गर्छ। तपाईँहरू यो 4 वर्ष अगाडि 78 सालमा रिटायर्ड भएको प्रवक्ता हो के म? रिटायर्डका पछि लागेर हुन्छ भने प्रवक्ताका पछि जानु न, प्रवक्ता देवरा 40 त्यहाँ बोल्दै।
त्यसैले निर्वाचन आयोग र चाहिँ माननीय आयुक्तज्यूहरू त्यसको बारेमा चाहिँ जानकार हुन जरुरी छ। त्यस अर्थमा हामीले उहाँहरूलाई हाम्रो विशेष महाधिवेशनमा भएका विषयहरू, त्यो विशेष महाधिवेशनमा भएका विषयहरू कसरी विधानसम्मत छन्, कसरी नेपालको राजनीतिक दल सम्बन्धी व्यवस्थासङ्गत छन् भनेर त्यहाँ भएका सिलसिलेवार प्रक्रियाहरूलाई हामीले उहाँहरूलाई जानकारी गरायौँ, अनुरोध गऱ्यौँ। र बाहिर चाहिँ जुन खालको भ्रम सिर्जना भएको छ, त्यसका बारेमा पनि यथार्थ के हो त्यो कुरालाई हामीले उहाँहरू समक्ष निवेदन गऱ्यौँ।
अब जस्तो अहिले कुरा के आइरहेको छ भने आज 2 गते भयो, आज 2 गते हो नि त, 6 गते चाहिँ पर्सि नोमिनेसन छ, मनोनयन दर्ता गर्ने भनेको छ, टाइम छैन। तर अहिले पनि यो विवाद चाहिँ जारी छ। भनेपछि कहिले टुङ्गिन्छ, उम्मेदवार कहिले छान्ने, 165वटा निर्वाचन क्षेत्र छन्, यो यस्ता यावत प्रश्नहरू उठिरहेछन्।
म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मूल कुरा विधिसम्मत भएको छ कि छैन, विधानसम्मत भएको छ कि छैन। कुनै पनि राजनीतिक दल विधानबाट विमुख भएर चल्न सक्दैन। विधानको जे व्यवस्था हो त्यसलाई उसले हुबहु अनिवार्य रूपमा कार्यान्वयन गरेको हुनुपर्छ, होइन? त्यसैले नेपाली कङ्ग्रेसको विधानले जुन बाध्यकारी व्यवस्था गरेको छ त्यो बाध्यकारी व्यवस्थालाई हामीले कार्यान्वयन गराउनका निम्ति सहयोग गरेका हौँ। महाधिवेशनले के गर्यो? नेतृत्व परिवर्तन गर्यो, नेतृत्व परिवर्तन आवश्यक ठान्यो, होइन? अरू नीतिगत परिवर्तन पनि थुप्रै भएको स्थिति छ, होइन? त्यसैले हामीले पहिल्यै के भनेका थियौँ भने निर्वाचनभन्दा अगाडि नियमित अधिवेशन गरेर निर्वाचनमा जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने यो विशेष महाधिवेशनको प्रस्ताव 2 दिन अगाडि दर्ता भएको हो, 6 दिन अगाडि दर्ता भएको हो, 1 महिना अगाडि दर्ता भएको हो, 3 महिना अगाडि दर्ता भएको। 3 महिना अगाडि दर्ता भएको हस्ताक्षर झन्डै 3.5 महिना पछि आएर फर्जी भन्न मिल्छ?
थाहै छैन भनिरहनु
थाहै छ, बुझेको कसले? हाम्रो तत्कालीन
काबाले कार्यवाहकले
आदरणीय कार्यवाहक सभापतिज्यूले बुझ्नु भएको होइन? त्यसैले थाहा छैन भन्न मिल्छ? केन्द्रीय कार्य समितिमा बोल्दा विशेष अधिवेशनको बारेमा नबोल्ने कुन सदस्य थियो? विशेष अधिवेशन गर्नु ठिक छ, विशेष अधिवेशन गर्नु ठिक छैन, ठिक छैन भन्नेले पनि जानकारी नभइकन भन्नुहुन्छ। त्यसैले त्यस्तो कुरा अलि मिलेन, एउटा कुरा होइन। त्यसकारण यो 3 महिना अगाडि दर्ता भएको यसको प्रक्रिया छ।
कि केही फिर्ता गरेको नि कुरा आएको छ, त्यसलाई पनि जोडिदिनु।
हामीले नै भन्यौँ फिर्ता भएको जम्मा 29 जना हो। तपाईँले चुनाव भयो, फागुन 21 गते चुनाव हुन्छ, तपाईँले कसैलाई भोट हाल्नुहुन्छ अनि फागुन 23 गते गएर मैले त गलत मान्छेलाई भोट हालेको छु, मेरो भोट फिर्ता ले भनेर पाउनुहुन्छ? जसले विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गरेको छ त्यसको 3 महिना पनि गुज्रिसक्यो अनि विशेष महाधिवेशन पनि भइसक्यो, अनि त्यसले मैले फिर्ता गरेँ भनेर कसैले भन्छ होला? 29 जनाले यो विशेष महाधिवेशनको प्रक्रियाको सन्दर्भमा नै उहाँहरूले फिर्ता लिनुभएको छ, होइन? त्यो त हामीले सफेद ढङ्गबाट भनेकै छौँ नि, प्रष्ट ढङ्गबाट भनेका छौँ
29 जनाले
29 जनाले। त्यसकारण उहाँहरूले चाहिँ यति फेरि अर्को कुरा काल्पनिक कुरा गरौँ एकछिनका लागि, यदि
अझै 85
885 जनाले फिर्ता लिनुभएको हो भने म आदरणीय नेताज्यूहरूलाई तपाईँ विशेष महाधिवेशनमा आएर प्रक्रियामा सहभागी भएर तपाईँले नै चुनाव जितेको भए भइहाल्थ्यो नि, सभापति नै तपाईँ बनिदिएको भए हुन्थ्यो।
उहाँहरू त आउनु भएन नि त,
हो, ए बाबा उहाँहरू किन आउनु भएन भने जितिँदैन भनेर आउनु भएन, यसो बुझ्न नि केही गाह्रो छ र?
भनेको उहाँलाई डर लाग्यो।
हो, जसरी केपी ओलीज्यूले एमालेमा विधि पुर्याएर उहाँ सभापति हुनुभयो, त्यसरी नै सभापति हुन मन लागेकाहरूलाई आदरणीय नेताहरू आएर हामीले कसैलाई निषेध गर्न त मिल्दै मिल्थेन। यदि चाहिँ 2600 समथिङमा 800 समथिङ घटेको हो भने त्यसै उहाँहरूले जित्नुहुन्थ्यो।
51% त पुग्ने रहेछ।
हो, त्यसैले कसो भने सबै प्रक्रिया पुरा भएपछि किन आउनुभयो यहाँ? त्यो पनि कागज मात्रै लिएर। कुनै व्यक्तिले मैले फिर्ता गरेँ भने त यहाँ त भनेको छैन, कागज मात्रै किन लिएर आउनुभयो भने त्यो व्यक्तिले फिर्ता गरेको थिएन, कागज बनाइएको थियो। प्रक्रिया सकिएपछि यतिले फिर्ता गर्यो, मेरो विचारमा त्यो त मिलेन।
हस्,
अरू साथीहरू पुनः आउनुभयो, त्यसैले हामी पनि पुनः आयौँ। हामी आइरहन्छौँ, आवश्यक पऱ्यो भने यहाँ बसिरहन्छौँ।
अब नेपाली काङ्ग्रेसको सभापति चाहिँ को खास, शेरबहादुर देउवा कि गगन थापा?
विशेष महाधिवेशनले गरेको निर्णय नै हाम्रो निर्णय हो नि। नेपाली कङ्ग्रेसको सभापति त गगन थापा भइसक्नुभयो नि।
तपाईँहरूले गगन थापा भन्दै गर्दा फेरि देउवा पक्षका केही नेताहरूले चाहिँ गगन थापा होइनन् भन्ने कुरा आइरहेछ क्या, शेरबहादुर नै हुन् रे।
सुन्नु न, आम चुनाव भइसकेर एउटा ए भन्ने व्यक्ति निर्वाचित भयो, अनि त्यहाँबाट चाहिँ विगतको निर्वाचनबाट निर्वाचित भएको व्यक्ति नै सांसद हुन्छ, जनप्रतिनिधि हुन्छ। अर्को आम चाहिँ निर्वाचन भइसक्यो नि पार्टीभित्र पनि।
पार्टीभित्र निर्वाचन भइसक्यो भन्दै गर्दा पार्टीको सभापति शेरबहादुर देउवा पनि आउनु भएन, खै पार्टीबाट त कोही आउनु भएन नि गगन थापाको पक्षमा।
कस्तो त्यो देशभरिबाट त्यो 2652 भनेको हो त।
व्यक्तिले चलाएको महाधिवेशन हामीले पत्याउँदैनौँ भन्दै हुनुहुन्थ्यो क्या अघि।
2652, सुन्नु न, 2652 महाधिवेशन प्रतिनिधिहरू मध्येका बहुमतले चाहिँ शेरबहादुर देउवालाई पार्टीको 14औं महाधिवेशनमा सभापति निर्वाचित गरेका थिए, होइन? 2488ले विशेष महाधिवेशन माग गरे, जो बाध्यकारी छ।
त्यो महाधिवेशन गर्दिन भन्न पाइँदैन, त्यो महाधिवेशन टार्न पाइँदैन, त्यसलाई छल्न पाइँदैन, होइन? वरिष्ठ कानुनविदहरूले पनि बारम्बार भनिरहनु भएको छ, त्यो बाध्यकारी छ। अन्तर्राष्ट्रिय नजिरहरू, राष्ट्रिय नजिरहरू, सर्वोच्च अदालतका फैसलाहरू, निर्वाचन सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी कानुन, दल सम्बन्धी कानुन, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, दलको विधान सबै हेर्दाखेरि चाहिँ विशेष महाधिवेशनको माग चाहिँ त्यो के भन्छ स्वविवेकीय छैन, अप्सनल छैन।
जस्तो नि अब जस्तो अहिले हामीले नबुझेको कुरा अहिले के भनिरहनु भएको छ भने उहाँहरूले 800 भन्दा बढीले चाहिँ हस्ताक्षर फिर्ता लिनुभयो अरे, नम्बर 1। नम्बर 2 मिन विश्वकर्माले भन्दै हुनुहुन्थ्यो विशेष महाधिवेशनको चाहिँ सत्र 2 ले भनेको चाहिँ समय अगावै परिस्थिति आएको बेला त्यो परिस्थिति आयो भने विशेष महाधिवेशनको चाहिँ नै आह्वान हुने हो, तर समय सकिएर थपिएको समयमा कुनै परिकल्पना गरेको छैन भन्ने नम्बर 2 कुरा। नम्बर 3, निर्वाचित हुनुभन्दा अगाडि उहाँहरू मनोनित हुनुभन्दा अगावै नै हाम्रो केन्द्रीय समितिले त उहाँहरूलाई महामन्त्री दुवैलाई नै कारवाही गरिसक्यो, 5 वर्षको लागि त साधारण सदस्यबाटै निलम्बन गरिसक्यो, सहमहामन्त्री त्यसमा परिसक्नुभयो। अनि त्यो निलम्बनमा परेका साथीहरूले चाहिँ के का आधारमा चाहिँ आफूले चाहिँ निर्वाचित भए भन्नुहुन्छ भने उहाँहरूको तर्क है,
पहिलो कुरा त हामीले असोज 29 गते 2488 अर्थात् 54.58% महाधिवेशनका सदस्यहरूले विशेष महाधिवेशनको माग गऱ्यौँ। त्यतिन्जेल हाम्रो केन्द्रीय कार्य समितिको म्याद 3 महिना बाँकी थियो। हामीलाई के लाग्यो भने उहाँहरूलाई बारम्बार चाहिँ हाम्रो कार्यकाल 3 वर्ष पुरा भइसक्ने बित्तिकै पार्टीको नियमित महाधिवेशन गर्नुहोस् 4 वर्षभित्र, त्यसको तयारी गर्नुहोस् हामीले भन्यौँ। त्यसको तयारी गर्नु भएन, तयारी थाल्नु पनि भएन। बिचमा जेनजी विद्रोह भयो र फेरि हामीले भन्यौँ कि नियमित महाधिवेशन गरौँ। कुनै सुरसार देखाउनु भएन, केन्द्रीय कार्य समितिको बैठक राख्ने पनि अग्रसरता लिनु भएन। त्यसपछि हामीले चाहिँ 54.58% हस्ताक्षर गरेर असोज 29 गते हामीले माग गरे हो, म्याद सकिएपछि होइन, म्याद हुँदै माग गरे हो, म्याद हुँदै माग गयो नम्बर 1।
मतलब म्याद हुँदैखेरि माग चाहिँ त्यसै बेला भयो, कार्यवाहकले लिनुभयो, बुझ्नुभयो,
र त्यसलाई हेर्नुहोस् है, अहिले कार्यवाहक सभापतिज्यूले के भन्नुभएको छ भने विशेष महाधिवेशन भएको हल्ला सुने भन्नुभयो।
थाहै छैन भनिरहनु भएको,
हेर्नुहोस्, हल्ला सुने भन्नुभयो।
थाहा छैन रे उहाँलाई।
विशेष महाधिवेशनको निवेदन ग्रहण गर्ने उहाँ नै हो। विशेष महाधिवेशनको चाहिने मागलाई स्वयं ग्रहण गर्ने, स्वयं ग्रहण गरेर चाहिने मैले हल्ला सुने भन्ने, योभन्दा चाहिँ नि अब यसलाई म धेरै टिप्पणी गर्न म चाहन्न। र विशेष महाधिवेशनको प्रस्तावलाई छलफल पनि नगराउने, विशेष महाधिवेशनलाई चाहिँ नि त्यहाँ पार्टीको केन्द्रीय समितिको एजेन्डा पनि नबनाउने, विशेष महाधिवेशनको विषयमा चाहिँ नि कुनै चासो पनि नलिने।